नमस्ते, लासो फ्याफुल्ला, welcome छ फेरि पनि धनमाया युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। I hope हजुरहरू पनि सन्चै होला, म पनि एकदम स्वस्थ मस्त छु। हजुरहरू पनि स्वस्थ मस्त व्यस्त रहनु होला। हिजो आज त नेपाल हुनेहरूलाई त दसैँको चहल पहल एकदम चल्दैछ। Happy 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 Dashain all my whitey फ्यामिलीलाई, देश तथा विदेशमा रहनुभएको सम्पूर्णलाई धेरै धेरै माया, धेरै धेरै सम्झनाको साथ happy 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 Dashain all my whitey family भन्दै म चाहिँ अस्ति गाउँमा आइसक्यो दसैँ मनाउन। भिडियो चाहिँ आजदेखि स्टार्ट है। अस्ति गाउँ आउँदा पनि भिडियो लिएर सम्पूर्णलाई धेरै धेरै माया, धेरै धेरै सम्झना। सदा चाहिँ मेरो भिडियोलाई माया गरिदिनु होला। न्यू जोडिनु भएको साथीहरूले साइडवाला बेलाइन घन्टी बजाउनु होला। हजुरहरूको कम च्यानल छ भने मलाई कमेन्ट छोड्न सक्नुहुन्छ है। हजुरहरूको माझ म पनि आउनेछु, भ्याइ नभ्याइ है। साथीहरू मैले चाहिँ भिडियोहरू हेर्दैछु सबैजनाको, मेरो पनि भिडियो हेरेर साथ सपोर्ट माया दिनुहोला है त। अनि म चाहिँ अब मेरो खेतबारीको धानहरू कस्तो भएछ देखाउँछु। अनि म पनि कस्तो क्यामेरा हलेको आज थुप्रो दिन भिडियो नगरेको होला। धनमाया यस्तो पारामा आइसक्यो हजुरहरूको माझ। अनि मेरो खेतको धानहरू देखाउँछु है त। म चाहिँ घाँस काट्न अब खेतबारी छेउछेउ निस्केको। यो चाहिँ मकै छर्नु भएछ अस्ति ट्र्याक्टरलाई जोत्न लाएर मम्मीले। यो हिउँदो मकै, अब यो मकै छाँटेर गोड्ने पनि भिडियो आउन सक्छ सायद। भिडियो चाहिँ हेर्नुहोस्, साथ सपोर्ट दिनुहोला सदा झै है। धेरै धेरै सम्झिरहेको छु मेरो अल वाइटी फ्यामिली। अनि भिडियोहरू पनि अब मैले भ्याउनेसम्म हेरिरहेकै छु है साथीहरू है। मायामा नमार्नु होला मलाई पनि है। भ्याउनेसम्म म हजुरहरूको माझ आउनेछु। अहिले चाहिँ टक्रक्कै 8:30 बजेको भिडियो लिएको, यस्तो घाम चर्किसक्यो कि धानहरू यस्तो भर्खर फुल फुल्दैछ है। हाम्रो चाहिँ रामधान रोप्छ है, रामधान रामधान। ए त्यो माथि घर भयो। यी हाम्रो धानहरू चाहिँ मजाले फुल फुल्दै खेल्दैछ। तिहारहरूमा चाहिँ काट्ने हुन्छ होला यो पक्कै यो धान साथीहरू। हाम्रो खेत चाहिँ यो भयो घर मुनिको खेत। मासतिरको पनि भोलि पर्सि भिडियो आउनेछु। म माथि गएँ भने हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू। हो दसैँ आयो, कस्तो रमाइलो छ है। लो साथीहरू भिडियो चाहिँ यस्तो छ।
यो अस्ति।
पठाएको कटारको बोर्ड चाहिँ यो है। यो हाइब्रिड कटार यस्तो काँडा हुँदैन है धेरै। यही हो बोर्ड हाइब्रिड कटारको। मेन्दोला घाँस यो प्राय थाहा होला। घाँस चाहिँ हाम्रो उता पाखा पखा पखेरी यता छ हाम्रो पखा पखेरी छेउछेउको होइन। ऊ त्यो त बिच पनि हाम्रै खेत है। ऊ पर पर पानी हाम्रै खेत हो छ। कोही त्यतातिर कोदो सोदो होला। भोलि पर्सि मकै गोड्छ त्यहाँ, भिडियो बनाउँछ है त। अस्ति मकै छरेको ठाउँमा हाम्रो वरिपरि यस्तै हो। सिन्धुली बजार पनि डाँडा काँडा बिचमा बजार, गाउँ पनि डाँडा काँडा बिचबिचमा गाउँ हुन्छ है हाम्रो यतातिर चाहिँ। साथीहरू यस्तै छ। त्यो लाइनमा घर छ हाम्रो घर उता हो। हेलो साथीहरू, भिडियो लिँदा लिँदा गर्मीले चाहिँ यहाँनिर सबै पोलेर मर्न थालिसक्यो। अनि म घाँस कहाँ काट्छु देखाउँछु। हाम्रो खोला चाहिँ हिजो ठुलो छ, हेर्नु होला है, देखाउँछु। हिजो आजको खोलामा माछा मार्न नै सक्दैन, कसले छेक्न सक्छ। हाम्रो खोला त्यसरी बग्दैछ, मरिन बेल्टार खोला। म चाहिँ घाँस काट्ने पाखाबाट बोल्दैछु है साथीहरू। घाँस चाहिँ यो घाँस काटौँ के के काटौँ भइसक्यो हो साथीहरू। अब हेर्दै जाऊँ है कुन घाँस हुन्छ। शीतलमा छिरेर काट्नु पर्यो, कस्तो गर्मी छ हौ। यो नेपियर घाँस हो, फाँट्ने ओड्ने गरेर काट्नुपर्छ। घाँस चाहिँ जे काटे नि छ।
आज चाहिँ म के घाँस काट्नुपर्छ हेर्नुपर्छ है साथीहरू। हाम्रो सासु मम्मी चाहिँ रक्सी पार्दै हुनुहुन्छ नि त अझ, अनि म घाँस काट्न आएको अझ। कस्तो गर्मीले स्या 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 भइसक्यो म त। गर्मी सहन नसक्ने हो, अब त बजार बसेर काम बिग्रियो। ए हाम्रो घाँस चाहिँ काटे नि छ, यो आँपहरू छरिदिएको, भोलि पर्सि घाँस काट्नु नि हुन्छ, फल्यो भने खाना नि हुन्छ होइन। ए खेत चाहिँ मैले माथिबाट तलसम्म देखाइदियो, ऊ परको चाहिँ बिचको खेत चाहिँ भोलि पर्सि केही काम पऱ्यो भने देखाउँछु। अलि काट्ने भइसक्यो, अस्ति भर्खर गोडेको है। ए यस्तो छ घरहरू चाहिँ लाइनमा छ है। अनि त्यो घरभन्दा माथि पनि मैले अस्तिको भिडियोमा भने है, हाम्रो तिन तले भन्छ है, बेलटार तिन तले हो हाम्रो यो गाउँ चाहिँ। ऊ त्यो तल स्टेपमा खेत छ, यो स्टेपमा खेत भयो, अनि घर त्यहाँ भयो, अनि त्योभन्दा माथि पनि खेत छ, बारी छ होइन, त्यही भएर तिन तले भन्छ। हाम्रो गाउँ चाहिँ यस्तो छ जङ्गल बिचमा है, यस्तै हो। सिन्धुली भन्नु होला होइन। हाइब्रिड कटार मैले अस्ति कटार देखाउँदैन, अनि हाम्रो चाहिँ ऊ मासतिर छ, सासूले पठाउनु कतिजना कति बेचेर यसपालि भन्नु नि त। हाम्रो चाहिँ अब यो पहिला यो भरि नै थियो, फाड्न नसकेर पाताल भयो। अब चाहिँ यहाँ रोप्ने रे फेरि। साथीहरू मैले चाहिँ घाँस कतानिर काट्नुपर्छ, अब टक्क काट्नु पर्यो। ए भिडियो चाहिँ मैले लिएर देखायो। हाम्रो चाहिँ ऊ त्यो पर छ नि त बाँझो घाँसहरू छ, कुनै माथि माथि कोदो रोपे त्यो घाँसहरू नै छ, त्यहाँ पनि फाटेखारे छ। घर भयो त्यो लाइनमा, खेत यो मुनि त्यो धानहरू भएको है, यस्तो छ ल हाम्रो चाहिँ यतातिर खेतबारी। म चाहिँ यहाँनिर घाँस काट्न आइसक्यो। यतातिर ऊ रहेछ क्या अम्बक गवा के के भन्छ इङ्ग्लिसबाट, यो टिप्नु पर्यो दुई चारवटा। कलिलो रहेछ, यतिवटा टिपे, हात हेर्नु हात। साथीहरू मैले चाहिँ यो रुखको घाँस झारेर पनि बटल पुटल गरेर यति घाँस काटेँ है, यति घाँस काटेँ। अब चाहिँ जान्छु घरमा, बाख्रा मात्रै छ नि हाम्रो, अब बाख्राहरू नि देखाउँछु अनि भिडियो इन गर्छु साथीहरू। म चाहिँ पोलेर यस्तो रातो पिरो सबै भइसक्यो, धुलै धुलो। ल्याएर यहाँ राखेँ मैले, म चाहिँ गोठमा छु है। हजुर हजुर चुरी। यो चाहिँ घरमा बस्ने बाख्रा रहेछ। उसले चाहिँ यहाँ के अरे पुरै रक्सी पारेर पनि उठाउनु भइसक्यो। यहाँ हेर्नुहोस् न, धुवाभित्र रक्सी उचालेर राखेको छ, यो भित्र रक्सी हुन्छ। यो हाम्रो पुरानो घर है बाजेको। रक्सी मम्मीले निकाल्दै हुनुहुन्छ। ल है यो रक्सी यहाँ छ। कति खरो सुन्नु नि, नाक नै च्वार च्वार गर्ने खालको रक्सी रहेछ। यो भयो। पसिनाले खत्तम, कम गर्मी छैन। लु भिडियो चाहिँ यस्तो यस्तै छ। दसैँको रक्सी पार्दै काम गर्दैछ हामीहरू चाहिँ। लु गर्मीले चाहिँ फुतुक्क भइसक्यो, पसिना पसिना। अब लुगा फेर्छु। बाई बाई, पसिना पसिना, बाई बाई एभ्री वान। यतिखेरसम्म भिडियो हेर्नु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Have a nice day all. फेरि पनि once again happy Dashain. Mummy रक्सी पार्दै हुनुहुन्छ।